Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ है डिजिटल्ली, र डिजिटल्ली पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड टुवेल्भको म्यानेजमेन्ट फ्याकल्टीवाला ग्रेड टुवेल्भको यो के हो, यो बिजनेस म्याथमेटिक्स सब्जेक्टको यो लास्टवाला पोर्सन म्याथमेटिक्स अफ फाइनेन्स भन्नेवाला पोर्सन चाहिँ गर्दै थियौँ। र यसको चाहिँ हामी मनी एन्ड एक्सचेन्ज भन्ने च्याप्टर पढ्दैछौँ है त। अब यो मनी एन्ड एक्सचेन्जको चाहिँ हामी इक्जाम्पलहरू सल्भ गर्दै थियौँ र हामी स्टार्ट गर्छौँ है त। म जहाँनिर लास्ट टाइम छोडेको थिएँ त्यहीँनिरबाट चाहिँ कन्टिन्यू गर्छु है त। ल हेर्नुहोस् है, क्वेसन सार्नुहोस् है म सँगसँगै। एउटा फ्रेन्च मर्चेन्ट रहेछ, ordered silk in England. Entered in France, silk जब फ्रान्समा आइपुग्यो, merchant had to pay his duty of 7 percentage, 7.5 percentage of the total value, total value को 7.5 percentage भनेर भन्छ। Total value of the find the final cost per meter of the silk to the merchant. Merchantले लास्टमा टोटल्ली कति रुपैयाँ चाहिँ तिर्यो त नि भनेर भन्छ। टेकिङ कति पाउन्ड हुँदो रहेछ, 1 पाउन्ड हुँदो रहेछ, जबकि 1095 एड्सलाई भनेको चाहिँ कति हो त, 1000 मिटर हो भनेर भन्छ। ल, केही गाह्रो क्वेसन छैन, यताउता गरेरै सकाउन सकिन्छ। क्वेसन चाहिँ बुझ्नु पर्यो। त्यति भइसकेपछि क्वेसन सल्भ गर्न is not a bad होइन, big deal, not a big deal. अब हामी के गर्छौँ भन्दा क्वेसन पढ्छौँ एकचोटि। A French merchant ordered silk in England. इङ्ल्यान्डमा उसले सिल्क मगाएको रहेछ। सिल्क भनेको रेशमको कपडा, कपडा भन्दा नि रेशमको मटेरियल भनौँ, रेशमी किराको त्यो के जाति हो होइन। इन इङ्ल्यान्ड एट यति पर एड, यति पर एड है, पर एडलाई चाहिँ कति पर्ने रहेछ, 7.50 पाउन्ड पर्ने रहेछ। When the silk entered in France, merchant had to pay is the duty of कति त, ड्युटी भनेको रेस्पोन्सिबिलिटी कर जस्तै 7.5 चाहिँ तिर्नु पर्यो उसले एक्स्ट्रा होइन। अनि of the total value of the silk, find the final cost per meter of the silk to the merchant. यहाँ पुग्यो। Taking 12.48 francs is equals to कति भनेको छ त, 1 पाउन्ड। 1095 एड भनेको हाम्रो 1000 मिटर हुने रहेछ। त्यसो भए हामी सल्भ गर्नतिर लागौँ। अब के भन्छ क्वेसनले भन्दा हामीलाई निकाल्नुपर्ने, यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तै पर मिटरमा भनेको छ नि, फाइनल कस्ट पर मिटर, ए हामीलाई निकाल्नुपर्ने फाइनल कस्ट हो, कसले हो त, फ्रेन्चले हो भने चाहिँ फ्रेङ्कमा निकाल्नुपर्ने होला। भनेपछि हामीले के भन्छौँ त, सपोज गर्छौँ, लेट भन्दा नि यस्तो गरौँ, एक्स फ्रेङ्क से भनेको सपोज, किनकि हामीलाई केमा सोधेको थियो त? पर मिटरमा सोधेको थियो नि त। पर मिटर भनेको के हो? एक मिटरलाई भन्न खोजेको, त्यही भएर हामीले 1 मिटर लेख्यौँ है त। अनि फेरि हामीलाई के थाहा छ? अब मिटर आयो नि त, मिटरको कुरा आयो, चेन रुलबाट यो अगाडि गयो, मिटर लेखियो यहाँनिर। मिटर लेखिसके पछाडि अब मिटरवाला चिज खोज्नु पऱ्यो क्वेसनमा, खोजौँ त कहाँनिर छ मिटरवाला, यहाँनिर छ है त। भनेपछि thousand thousand is equals to, अब 1000 मिटर इक्वल्स टु कति छ? 1095 एड्स। अब चाहिँ एडवाला कुरा आयो, एड गयो अगाडि, हे तेरिका, एड गयो अगाडि, बाँकी रह्यो के त? ए एड नै भयो है। अनि के भन्छ फेरि? पर एड भनेको 7.50 पाउन्ड पर एड भनेको के हो त? एक एडलाई यति पर्छ भन्न खोजेको। भनेपछि यहाँ आयो एडको कुरा, यहाँ आयो एडको कुरा, हामीले 1 एड is equals to कति भन्छौँ त? 7.50। पाउन्डको कुरा आयो, फेरि पाउन्डको कुरा गर्नुपर्दा पाउन्ड त यहाँ छ, यो पाउन्ड गयो अगाडि, र एक पाउन्ड भनेको कति रहेछ त हाम्रो? 12.48 फ्रेङ्क्स होइन। अब फ्रेङ्कदेखि सुरु भएर फ्रेङ्कमै गएर इन्ड भयो, हे तेरिका दुःखै दिन्छ त, फ्रेङ्कमै इन्ड भयो हेर्नुहोस् त। त्यसो भए हामीले के लेख्न पायौँ त? यति भागलाई एकातिर र यति भागलाई एकातिर गरेर मल्टिप्लाई गर्ने भनेको एक्स टाइम्स 12.48 कति हुने रहेछ त? Or x is equals to यो भाइ चाहिँ कहाँ गयो त? मल्टिप्लाई हुन तल गयो, 1095 into 7.50 into 12.48 whole divided by 1000 कति आउने रहेछ त? म क्यालकुलेटर हान्छु, गर्दाखेरि 105.45 फ्रेङ्क्स आउने रहेछ है त। यो त के आयो? टोटल कस्ट मात्रै आयो होइन, पर मिटर सिल्कलाई यति पर्दो रहेछ भन्ने कुरा मात्रै आयो। अब फाइनल कस्ट निकाल्नु पर्दा के हुन्छ त? फाइनल कस्ट निकाल्नु पर्दाखेरि हामीले के पनि जोड्नु पर्ने हुन्छ फाइनल कस्टमा? अरे यार त्यो ड्युटी पनि जोड्नु परेन भनेको, त्यो जोड्दाखेरि कति हुन्छ त? सुरुमा 105.45 त ठिकै थियो, प्लस 7.5% अफ यही अगाडिको भनेको 105.45, टोटल गर्दा कति हुन्छ त? 105.45 प्लस 7.5% भनेको 0.075 इन्टु 105.45 भनेको कति हुने रहेछ त? 7.90 भन्छ, 90 भन्दा नि यस्तो हुनुपर्छ, 7.90875 भनेको थियो। यति सबैलाई मैले राउन्ड अफ गरेर सिधै के लेखिदिएँ त? 91 मात्रै लेखिदिएँ। गर्दाखेरि कति आउनु रहेछ त? 113.36 francs. Question is solve है त। ल यसरी हामीले क्वेसन सल्भ गर्छौँ। यो कुनै गाह्रो क्वेसन चाहिँ हुँदैन, तर चेन रुलको त्यो जुन फर्मेट छ नि त्यो बनाउनु चाहिँ तपाईँहरूले अलिकति दुःख गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ बनाउँदाखेरि अलिकति ख्याल गर्नु, कसरी गर्ने भन्ने कुरा त मैले बुझाइसकेँ र पनि फेरि पनि बुझाइदिन्छु एकचोटि। सुरुमा हामीले लेख्छौँ जे चिज सोधेको हो त्यो चिज, त्यसलाई केमा झिक्नु पर्ने हो त्यो चिज लेख्छौँ। त्यो निस्किसके पछाडि हामीले के गर्छौँ त? त्यसको वाला चिज जुन मिटर छ नि यो मिटरलाई पुरै क्वेसनमा खोज्छौँ, अर्को मिटर कहाँ लेखिएको छ भनेर। अर्को मिटर लेखिएको थियो यहाँ, हामीले यहाँ पुऱ्यायौँ, मिटरलाई अगाडि पुऱ्यायौँ र त्यो is equals to कति लेखिएको थियो त्यो पनि हेर्छौँ। एड्स लेखेको थियो, यहाँ पुग्यो, एड्स फेरि अगाडि पुग्छ, अगाडि पुग्छ, एड अगाडि पुगे पछाडि हामी फेरि पनि एडलाई खोज्छौँ। एड कहाँ छ त? अब एड खोज्दै खोज्दै जाँदाखेरि यहीँ यहाँनिर निस्केको थियो, पर एड भन्ने कुरा आएको थियो। पर एड, सरी, पर एड। अनि per ad is equals to कति भनेको थियो त्यो कुरा हेर्छौँ। That is 7.50 pound। फेरि पाउन्ड खोज्नु पऱ्यो क्वेसनभरिमा। पाउन्डको कुरा कहाँ गरेको थियो? यहाँ गरेको थियो यो भागमा। भनेपछि 1 पाउन्डको कुरा गऱ्यौँ र त्यो is equals to कति थियो फेरि हेर्छौँ। त्यो is equals to गऱ्यौँ, निस्क्यो। अब हेर्नुहोस् है, जहाँदेखि सुरु भएको थियो त्यहीँ गएर अन्त्य भयो भनेपछि हाम्रो कुरा केही गाह्रो रहेछ त? रहन्छ नि। हो, त्यसरी अनि एकै ठाउँमा राखेर मल्टिप्लाई गरेर ऊ गरेर के गरेर यताउता गरेर होइन, त्यो सबै चिजहरू गरेर चाहिँ हामीले क्वेसनलाई सल्भ गर्ने गर्छौँ। यो कुरा त बुझ्नु नै भयो होला, त्यस्तो गाह्रो खासै केही लागेन होला I guess है। अनि ल अब हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट क्वेसन गर्छौँ, इजी। नेक्स्ट क्वेसन पनि यस्तै सजिलो नै होला I guess, गाह्रो चाहिँ नहोला है। If 0.50 kg of tea is worth 1.5 kg भनेर भन्छ अफ सुगर। अनि अर्को के भन्छ, 5 kg of sugar is worth 15 kg of flour। के भन्छ फेरि, 25 kg of flour is worth 1 kg of coffee भनेर भन्छ। ओहो कफी, कफी, आमा कफी, आहा कफी। ल how many KG of tea भनिदियो फेरि, हेत्तेरी चिया, चिया है चिया। How many this is worth के भन्छ त 9 kg of coffee, coffee आ कफी। ल क्वेसन सकिसकेको छ। अब हामीले आफ्नो स्टेप्स नै फलो गर्छौँ। स्टेप्स भनेको के के थियो त? सुरुमा दिएको कुरालाई के सोधेको छ, सोधेको कुरालाई लेख्ने, सोधेको लेख्ने। सोधेको भनेको के छ त हामीलाई? How many KG of tea भनेको छ। टी भनेपछि एक्स टी, मैले के गरेँ सपोज गरेँ, से भनेर लेखिदिएँ, से भनेको सपोज हो है। Is equals to worth भनेर भनेको छ नि त, is worth, worth भनेको यो टर्म्सहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है, अङ्ग्रेजी चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ है। 9 केजी सी भनेर भने, कफीलाई सी मात्रै भने, अनि टीलाई टी मात्रै भन्छ यहाँ पछाडि चाहिँ। अब कफीको कुरा आइसक्यो, कफी पुग्छ अगाडि, कफी पुग्यो अगाडि। कफीको कुरा यो क्वेसनमा अर्को ठाउँमा कहाँ छ खोजौँ गर्दाखेरि यहाँनिर रहेछ है कफीको कुरा। Then हामीले के भन्छौँ त, 1 kg coffee is equals to is worth, योसँग रिलेटेड कुरा के छ त, 25 केजी अफ फ्लोर, 25 केजी एफ भने मैले फ्लोरको लागि पिठो। र अब यो एफ फेरि अगाडि गयो, एफ आयो यहाँ एफ। अब फेरि फ्लोरको कुरा खोजौँ, एकचोटि खोजौँ फेरि क्वेसनभरिमा, यहाँनिर रहेछ, कति भन्छ त 15 केजी, 15 केजी। फेरि यो इक्वल्स टु के भनेको छ त 5 केजी अफ सुगर, सुगरलाई मैले एस लेख्छु है त, 5 केजी सुगर। अब सुगरको कुरा फेरि अर्को ठाउँमा कहाँ गरेको छ खोज्नु पर्यो। सुगरको कुरा कहाँ गरेको छ, यहाँ गरेको छ। भनेपछि हामीले के भन्छौँ, यो सुगर गयो अगाडि र sugar 1.5 kg is equals to कति भनेको छ त, is worth 0.5 kg of tea, 0.5 kg of tea, यहाँ टी मात्रै लेखिदिएँ मैले। जहाँदेखि सुरु भएको थियो त्यहीँ गएर अन्त्य भयो। भनेपछि हामीले के गर्छौँ, अब चेन रुल लगाउँछौँ, अगाडिको र पछाडिको गरेर के भयो त, then अगाडिकोलाई एकातिर मल्टिप्लाई गर्ने र पछाडिकोलाई एकातिर मल्टिप्लाई गर्ने। केही गाह्रो छ त? छैन नि। अर यति भाइलाई मल्टिप्लाई गरेर तलतिर फालिदेऊ, कति भयो त, एक्स is equals to, म क्यालकुलेटर हान्छु है त, 0.5 times 5 times 25 times 9 is equals to यति भयो, divided by 15 is equals to divided by 1.5। 25 आयो है, 25 आयो।
25 केजी भनेर भन्छौँ। त्यसो भए हामीले के भन्न पायौँ त? एक्सको ठाउँमा 25 राख्दाखेरि 25 kg of tea is equals to 9 kg of coffee। ल, यस्तो रहेछ कुरा। यो पनि क्वेसन सल्भ भयो। हामी अब नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन पनि सजिलै छ, हामीले पहिले प्र्याक्टिस गरेको जस्तो त्यस्तै क्वेसन लाग्छ मलाई। ल, what ever it is, हामी सल्भ गर्छौँ है। क्वेसनले के भन्छ त? म लेख्छु क्वेसन के भन्दो रहेछ भन्दा, एक काठमाडौँ मर्चेन्ट, काठमाडौँको एउटा मर्चेन्ट रहेछ, मर्चेन्ट ओज तिर्नुपर्ने रहेछ कति त? $5100। $5100 तिर्नुपर्ने रहेछ कहाँकोलाई? मर्चेन्ट इन न्युयोर्क। ओहो, न्युयोर्कको मर्चेन्टलाई। अनि the rate हो है, न्यु रेट होइन, the rate of remitting the amount by TT भनेर भन्छ। अनि is rupees 48 per dollar, while the rate remitting through a sight draft is कति छ त? 2.125 cents for a rupee. What's the cheaper method भनेर भन्छ, CHEAPER, cheaper method, and how much does he gain by, कति रुपियाँ उसले नाफा गर्छ by remitting the amount through cheaper method। Cheaper method के भन्दैछ क्वेसनले भन्दाखेरि एउटा काठमाडौँको मर्चेन्टले, नेपाली मर्चेन्टले के गर्नुपर्ने रहेछ त? काठमाडौँको मर्चेन्टले चाहिँ न्युयोर्कमा पैसा पठाउनु पर्ने रहेछ। पैसा पठाउनु पर्ने क्रममा चाहिँ कति तिर्नु पर्ने रहेछ त उसले? 5100, होइन? अब हामीले यहाँ के गर्नुपर्ने छ त भन्दाखेरि ल टिटीबाट पठाउनु पर्दाखेरि कति छ त? रुपिज 48 पर डलर भनेको पर हरेक एक डलरको चाहिँ उसले कति तिर्नुपर्ने रहेछ त? 45 है त। 45 कि 48 rupees है। वाइल the rate हो, rate remitting through a sight draft, side ड्राफ्टबाट चाहिँ उसले पठाउनु पर्दाखेरि, साइट ड्राफ्टबाट पठाउनु पर्दाखेरि चाहिँ उसले 2.125 cent for a rupee, एक रुपियाँको लागि 2.125 रुपिस चाहिँ तिर्नुपर्ने रहेछ, रुपी मात्रै है, फर 1 रुपी। What के भन्छ, what is the cheaper method per dollar percent, what is the cheaper method and how much does he gain by remitting the amount through cheaper method भन्छ। पहिला सुरुमा टिटी र यो साइड ड्राफ्टको बारेमा कुरा गरिदिन्छु। टिटी भनेको के हो थाहा छ तपाईँहरूलाई? थाहा हुनुपर्ने हो, थाहा छैन भने चाहिँ म भनिदिन्छु। टिटी भनेको चाहिँ यो भनेको हामीले टेलिग्राफिक ट्रान्सफर भन्छ। ट्रान्सफर यो चाहिँ टेलिग्राफिक ट्रान्सफरको बारेमा अलिकति भनिदिनु पर्ने बेलामा चाहिँ टेलिग्राफिक ट्रान्सफर भनेको चाहिँ खासमा इलेक्ट्रोनिक मेथड हो है, डिजिटल मेथड हो। यो चाहिँ कस्तो भन्दा यो कम्पनीहरू हुन्छ नि बाहिरतिर उ गर्ने, हो त्यस्तो कम्पनीहरूले हुन्डी जस्तो के हो, तिनीहरूले चाहिँ आफ्नै तरिकाले गरिदिने हुन्छ होइन। अनि अर्को हाम्रो के छ? अर्को हाम्रो साइड ड्राफ्ट छ है। यो साइड ड्राफ्टको बारेमा पनि तपाईँहरूलाई थाहा हुनु पर्ने हो। यदि थाहा छैन त्यसको बारेमा पनि म हल्का कुरा गरिदिन्छु है त। साइड ड्राफ्ट भनेको चाहिँ हाम्रो पैसा पठाउने नै मेथड हो। त्यही जोस के भन्नु, पैसा पठाउने तरिका नै भनौँ न। यो दुईवटा मेथड हो है, साइड ड्राफ्ट र टेलिग्राफिक ट्रान्सफर भनेको चाहिँ दुईवटा मेथड हो भन्ने बुझ्नुहोस्। यति भए पछाडि गर्न चाहिँ केही त्यस्तो छैन है, अगाडिको जस्तै खालको कुरा छ। हामीले अगाडि पनि यस्तो खालको एउटा क्वेसन चाहिँ सल्भ गरिसकेका थियौँ र यो क्वेसन पनि हामी त्यसरी नै सल्भ गर्नेछौँ है त। सुरुमा के भनेको छ, अ काठमाडौँ मर्चेन्ट ओज भनेको सुरुमा रेमिटेन्स थ्रु टिटीको कुरामा चाहिँ कति कति छ भन्दाखेरि वाइल भन्नभन्दा माथि अगाडिसम्मको एउटा टपिक हो। यतिलाई एकातिर एउटा भाग लगाऊँ र यतिलाई एउटा भाग लगाऊँ है त। यति गर्दाखेरि फर्स्टमा टिटी थ्रु टिटीबाट पठाउने बेलामा हामीले जस्तै के भनौँ, पैसा एक्स रुपिज पठायो भनेर भनौँ, rupees X, sorry say X suppose गरौँ। एक्स रुपिज भनेको चाहिँ कति हो त? डलर 5100 जुन उनले पठाउनु पर्ने थियो। र हामीलाई के थाहा छ त यहाँनिर 48 रुपिज भनेको एक डलर हो, 48 रुपिजले एक डलर हुन्छ भनेर भन्छ। डलर गयो अगाडि, डलर हामीसँग अर्को के छ त? वान डलर, वान डलर किनकि पर डलर भनेको छ नि त, पर डलर भएको भएर वान डलर, वान डलर भन्यौँ। यो भनेको कति दिएको थियो त? 48 रुपिज 48। यतिमा मात्रै चेन रुल लगाएर हेर्नु पर्दाखेरि के हुन्छ त? X times 1 is equals to 5100 times 48, यो भनेको कति हुन्छ? 244800 हुन्छ है त रुपिज। अब थ्रु साइड ड्राफ्ट, थ्रु साइड ड्राफ्टलाई मैले एसडी लेखेँ। एसडीबाट गर्नु पर्दाखेरि चाहिँ के भन्दैछ क्वेसनले, यसबाट पनि हामीले रुपिज एक्स से सपोज गऱ्यौँ। उसले पठाउनु पर्ने भनेको 5100 डलर हो, 5100 डलर। अनि डलर गयो अगाडि, वान आयो, सेन्टको कुरा गरेको थियो हो क्वेसनले, यी सेन्टको कुरा गरेको थियो। एउटा कुरा चाहिँ तपाईँहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि 100 cents is equals to one dollar हुन्छ है, वान डलर हुन्छ। यो चाहिँ कस्तो भन्दाखेरि 100 पैसा भनेको एक रुपियाँ भने जस्तो हो के है, भनेपछि 100 सेन्ट्स भन्छौँ। र क्वेसनमा सेन्ट्सको कुरा अर्को कहाँ गरेको छ हेर्नुहोस् त, यी यहाँनिर सेन्ट्सको अर्को कुरा गरेको थियो, that is के भनेको थियो त? 2.125 cents is equals to रि वान भनेको एक रुपियाँ। अब जहाँदेखि सुरु भयो त्यहीँ गएर अन्त्य भयो, नेपालीमै अन्त्य भयो भनेपछि यतिलाई अगाडि र यतिलाई पछाडि लेखौँ, is equals to बिचमा x times 1 times 2.125 is equals to 5100 times 100 times 1 गर्दाखेरि कति आउने रहेछ त? Or x is equals to 5100 times 100 divided by 2.125 गर्छौँ। यो गर्दाखेरि 24 1 2 1 2 आउने रहेछ, भनेको 2,40,000 आयो। 2,40,000 भइसके पछाडि कुन चाहिँ चिपर छ त दुईवटा मध्ये, दिस कि दिस? साइडबाट चिपर छ, therefore SD is cheaper, cheaper भन्छौँ। अब गेन भनेको कति हुन्छ त? प्रफिट is equals to भन्नुहोस् त, हायर माइनस लोवर गर्ने हो, जुन चाहिँमा आफूलाई फाइदा हुने त्यसलाई तल पछाडिपट्टि राख्ने हो। भनेको कति हुनुभयो? टू फोर कति आएको थियो यार, 244800 माइनस 2,40,000 गर्दाखेरि कति आउने रहेछ त? 4800 is our answer. So he gains this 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 भनेर भन्न सक्नुहुन्छ अथवा यतिकै छोड्न पनि सक्नुहुन्छ, that's not a big deal. ल हामीले मजाले क्वेसन सल्भ गरिसकेका छौँ। आज चाहिँ हामीले यो सिरिजमा यति नै गर्छौँ, योभन्दा नेक्स्ट सिरिजमा चाहिँ फर्दर क्वेसन्सहरू सल्भ गर्नेछौँ भन्दै यो सिरिजबाट चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट सिरिजमा फेरि पनि भेटौँला। फेरि अब चाहिँ हामी एक्सर्साइज गर्छौँ है, तपाईँहरूको बुकको एक्सर्साइज गर्छौँ।
र बुक एक्सर्साइजमा पनि के के खालको क्वेसनहरू छ, त्यो सबै सल्भ गरिसके पछाडि we will go for NEB solution। हामीले एनइबी सोल्युसन पनि सल्भ गरिदिन्छौँ तपाईँहरूलाई। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, किनकि उहाँहरूलाई नआउने क्वेसन सायद हामीले पढाइरहेको छौँ होला। उहाँहरूलाई नआउने क्वेसन तपाईँलाई सोध्न सक्नुहुन्छ। तपाईँले चाहिँ हाम्रो प्लेलिस्टै बजाउन पनि सक्नुहुन्छ, पठाउन पनि सक्नुहुन्छ। छैन भने यही भिडियो, स्पेसिफिक भिडियो मात्रै पठाइदिएर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। आफ्नो कलेजको ग्रुपतिर पठाउन सक्नुहुन्छ है, आफ्नो जुनियर्सलाई पनि पठाउन सक्नुहुन्छ। अनि भिडियोलाई सेयर त गरिहाल्नुहुन्छ, होइन? यदि हाम्रो च्यानल साह्रै नै मनपर्छ भने फेसबुकतिर पनि सेयर गर्न सक्नुहुन्छ है। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को के छ? सब्सक्राइब गर्न नबिर्सिनु होला, फेसबुकबाट पनि सेयर गर्नुहुन्छ, होइन? फिडब्याक्सहरूको कुरा, फिडब्याक्सहरू चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ है हामीलाई। Any time we are available at 9849595895। Number एकदम सजिलो छ, 9849595895 है। हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। हाम्रोमा फेरि के छ भन्दाखेरि we don't have any work time है। हामीलाई कुनै अफिस टाइम यस्तो यस्तो भन्ने छैन। हामी दिनको लगभग 20 आवर्स जति चाहिँ काम गर्छौँ है। तपाईँले 20 आवर्समध्ये जतिखेर पनि कल गर्न सक्नुहुन्छ। 20 आवर्समा पर्छ बेलुकाको 1 बजेदेखि बिहानको 5 बजेसम्म चाहिँ कल नगरिदिनु होला। हामी सुत्दै हुन्छौँ र पनि कल गर्नुहुन्छ भने हामीले रेस्पोन्सै गर्छौँ है फेरि। अरू टाइम भनेको चाहिँ हाम्रो वर्क टाइम हो, अफिस टाइम हो है। अरू सबै टाइम हाम्रो अफिस टाइम हो। तपाईँले जतिखेर पनि कल गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने कल गरेर मैले यो कुरा जानिनँ, राखिदिनु पऱ्यो भनेर भन्न सक्नुहुन्छ, अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामीलाई मेल पनि गर्न सक्नुहुन्छ, फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। You can find Navin Bhattarai and Jiman Bhattarai, search गरेर हेर्नुहोस्, गुगलमा सर्च गर्दा पनि पाउनुहुन्छ है। उहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नो मनमा लागेको कुरा चाहिँ भन्न सक्नुहुन्छ। अथवा लाइक हुन्छ नि, योवाला भिडियो बनाउने मान्छे चाहिँ ले चाहिँ राम्रो पढाइरहेको छैन भनेर भन्न पनि पाउनुहुन्छ है। It's your choice। अनि त्यही हो, उहाँले पढाएको नराम्रो भयो अथवा यस्तो यस्तो भयो भनेर भन्न सक्नुहुन्छ। र तपाईँले यो प्लस टूको एनइबी एक्जाम हुन्छ, एक्जाम सकिसके पछाडि if you are trying to get some professional courses है, अरू कुनै कोर्सहरू पनि तपाईँहरूलाई जोइन गर्न मन लागिरहेको छ र सिम्याटको एक्जाम प्रोभाब्ली तपाईँहरूले सिम्याट नै दिनुहुन्छ होला, म्यानेजमेन्ट स्टुडेन्ट होइन। सिम्याटको एक्जामिनेसन दिने तयारी गर्नको लागि क्लासेसहरू खोज्दै हुनुहुन्छ भने we provide it for free। किन बित्थामा अथवा बेकारमा तपाईँहरूले बाहिर गएर पे गरेर होइन, पैसा खर्च गरिराख्नुहुन्छ र होइन? त्योभन्दा हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। हाम्रो प्लेलिस्ट नै छ सिम्याट इन्ट्रान्स प्रिपरेसन भनेर, त्यसको बारेमा पनि हामी तपाईँहरूलाई पछि दिनेछौँ। तपाईँहरूले हाम्रो च्यानलमा सिम्याट प्रिपरेसन पनि भेट्न सक्नुहुन्छ। And if someone is trying to go for second lieutenant, second lieutenant हुने यदि कसैलाई चाह छ भने हामीले क्याडेटको तयारी पनि यसै मार्फत, यही भिडियो मार्फत दिन्छौँ। फिजिकल ट्रेनिङ त तपाईँहरूले आफूले गर्न सक्नुहुन्छ, होइन? यदि त्यो के सब्जेक्टिभवाला भनेको लिखितको लागि चाहिँ प्रब्लमहरू आउँछ भने त्यसको पनि हामीले क्लासेस बनाउँछौँ। लाइक लोकसेवाको जिके क्वेसनहरू त्यससँग रिलेटेड, अनि आइटिओ जिटिओहरू कसरी दिने, आइओ कसरी दिने, योसँग रिलेटेड पोडकास्टहरू पनि हामी बनाउँछौँ। अनि अर्को के हुन्छ, इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स, यसको एक्जामिनेसनको पनि हामी प्रिपेयर कसरी गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई बनाइदिन्छौँ। र दुईवटा कुरा भयो। If you are trying to go abroad, विदेश जान चाहनुहुन्छ भने त्यसको लागि पनि ल्याङ्ग्वेजहरू सिक्नुपर्ने हुन्छ। आइएल्स अनि के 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 भन्ने ल्याङ्ग्वेजहरू हुन्छ, वाट एभर it is, हामीले आइएल्सको क्लासहरू पनि दिइरहेको छौँ। अनि यदि तपाईँहरू इङ्ग्लिसमा अलिकति विक हुनुहुन्छ भने it's for free है, सबै चिज फर फ्री है। फ्रीमा इङ्ग्लिसको बेसिक कोर्स पनि पढ्न सक्नुहुन्छ, हाम्रो यही च्यानलमा छ, प्लेलिस्ट नै छ इङ्ग्लिसको रिलेटेड। त्यसको बेसिक कोर्स र एडभान्स्ड कोर्स पनि हामी प्रोभाइड गर्छौँ तपाईँहरूलाई। त्यसै गरी if you are going for BIT, BIT पढ्न पाउनुहुन्छ तपाईँहरूले, म्यानेजमेन्ट स्टुडेन्टले पनि बिआइटी पढ्न चाहनुहुन्छ अथवा बिसिए पढ्न चाहनुहुन्छ, बिआइएम पढ्न चाहनुहुन्छ, those are IT related course होइन। IT related कोर्सहरू पढ्न चाहनुहुन्छ भने त्यहाँनिर चाहिँ IT पढेर मात्र हुँदैन, कलेज पढेर मात्र हुँदैन, you must be a skilled personality for getting a better job है। जब पाउनको लागि चाहिँ तपाईँहरूले अलिकति स्किल्सहरू पनि चाहिने हुन्छ।
र त्यो स्किल्सहरू भनेको चाहिँ we provide you for free। किन बित्थामा कुनै एउटा इन्स्टिट्युट गएर बेकार पैसा पे गरेर अनि फेरि उहाँबाट पनि केही नसिकिकन फर्किनुहुन्छ? त्योभन्दा त हामी तपाईँलाई फ्रीमै पढाउँदैछौँ। We offer you for free है। चेक गर्न सक्नुहुन्छ हाम्रो भिडियोमा, हामी सिसिएनएको कोर्सहरू पढाउँछौँ फर फ्री। सिसिएनए अनि एन प्लस भन्छ, कम्सियाको हो। नेटवर्क प्लस भन्ने हो, यो IT related चिज हो। नेटवर्क प्लस, ए प्लस है, हार्डवेयर रिलेटेड, यो पनि कम्सियाको हो। ए प्लस, एन प्लस होइन, एस प्लस, सेक्युरिटी प्लस जस्तै जस्तै। अनि सिसिएनए अनि बेसिक फन्डामेन्टल होइन, IT related, IT fundamentals, हरेक चिज, whatever you would need for your life or for your future, for your career, हामी सब चिज प्रोभाइड गर्छौँ for free। We are doing this for free है। हामीले कुनै पैसाको लागि गर्दै छैनौँ। We are not here for profit। हामीले यदि प्रफिट नै गर्ने मन त्यस्तो हुन्थ्यो भने we would have joined any other fields। हामी बिजनेसकै फिल्डतिर लाग्थ्यौँ होला, तर यो प्रफिटको लागि होइन। यो बुझ्दै गर्नु होला है, प्रफिटको लागि गर्दै छैनौँ हामीले। हामीले चाहिँ यो खासमा किन गरे, अब किन गरे त आउँछ नि त कुरा। अब यो सबैतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक एजुकेसन सिस्टमको कुरा आउँछ, अनि त्यहाँ पछाडि देशको पनि हालत त्यस्तै त्यस्तै नै छ। अनि कति बेरसम्म चाहिँ हामीले अरूलाई गाली गरेर बसिराख्ने, सोसाइटीको अरू मान्छेलाई किन गाली गरिराख्ने, कति बेरसम्म गाली गरिराख्ने, यो सुध्रिनेवाला त छैन नि त। त्यही भएर हाम्रो चाहिँ के भयो सोचाइ भन्दाखेरि हामी नै गरेर देखाउँ न केही, अनि त्यहाँ पछाडि सुध्रिन्छ कि टाइपको भयो। अनि हामीले फिल्डहरू हेऱ्यौँ, कुन फिल्डमा गर्दाखेरि चाहिँ के इफेक्ट पर्छ भन्ने हिसाबले। अनि हामीले के पायौँ भन्दाखेरि एजुकेसन सिस्टमले गर्दाखेरि चाहिँ हामी अलमोस्ट नेपाल नै पछाडि परिरहेको छ। सो एजुकेसन सिस्टम अलिकति बोल्ड भयो भने, स्ट्रङ भयो भने चाहिँ हामीले नेपाललाई अर्कै मोड दिन सक्छौँ जस्तो लाग्यो। त्यही भएर हामीले यो चुज गरेको है। हामी यो बिजनेसको लागि चुज गरेको होइन, this is for Nepal, नेपालको डेभलपमेन्टको लागि गरेको हो। र if you feel good about our project, please हामीलाई फिडब्याक दिन नबिर्सिनु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा हामी एक्सर्साइज गर्छौँ है त। ल, let's go guys, thank you।